यहाँ श्रमदान हुने गर्छ, लाहुरेहरूको विशेष श्रमदान। र यो श्रमदानको क्रममा यतिखेर श्रमदान गर्नका लागि लाहुरे समुदायहरू अगाडि बढिरहनु भएको छ। उहाँहरू क्रस खुकुरी है, अहिले चार जोडी क्रस खुकुरीले यस घरको सुन्दरता बढाइदिएको छ भने फेरि पनि तपाईँलाई भन्नु गोर्खा चौतारीको यो दृश्य दर्शक महानुभाव, तपाईँले अहिले कहाँबाट हेरिरहनु भएको छ हामीलाई, पक्कै पनि तपाईँलाई लागेको जिज्ञासा र प्रतिक्रिया उल्लेख गर्नु नै हुनेछ भन्ने लागेको छ। यहाँ अहिले क्रस खुकुरी यसरी राखिएको छ। एउटा लाहुरेको इतिहास र वीरताको गाथा बोकेको यो ठाउँ अत्यन्त सुन्दर संरचना बन्दै गइरहेको छ। दर्शक महानुभाव, यदि साँच्चै भन्नुपर्दा लाहुरे समुदायले यो ठाउँमा लगानी नगरिदिएको भए र आज यो लाहुरे समुदाय यो ठाउँमा एक्टिभ नभइदिएको भए आज यो बनमारा घारीले यस्तो स्वरूप पाउने थिएन पक्कै। श्रमदाताहरू अहिले यहाँ देखिरहनु भएको छ। यसरी यहाँ सिताङ ब्रिजको नजिकैको यो जुन डाँडा छ त्यसलाई चाहिँ अलिकति म्यानेज गर्नुपर्ने भएकोले त्यहाँ अहिले काम भइरहेको छ।
जति पनि यो अभियान मा अगाडि लगाउने चाहिँ अब हर्क साम्पाङ नै भन्नु पर्यो। उहाँलाई अब उहाँ जस्तो मेयरहरू त धेरै आएर गयो, तर त्यस्तो खालको समेट्ने खालकोहरू थिएन। सायद पहिला पहिला पनि यसरी समेटेर लगेको भए त सायद पहिला पनि अलिअलि हुन्थ्यो कि, विकास हुन्थ्यो कि।
विकास हुन्थ्यो। ल यताबाट, यताबाट।
यसो माथि उहाँलाई एकचोटि भिजिट गराउँ न।
ल
धेरै काम भएछ यो। अरूभन्दा नि यो बिरुवा के यो कोदै हो यो?
यो यहाँ कोदो होइन, कोदे झार छ यो। यो चाहिँ घोपा क्याम्पमा कलकत्ताबाट ल्याइएको अरे पहिला
ए त्यही त नि। ए अँ, अनि यो जुन झार उमार्ने काम चाहिँ अचम्मको भएछ होइन। यो चाहिँ पहिल्यै उम्रिरहेको जस्तो देखिने बनाइदिएछ क्या।
है।
अरू त अब यो पेन्टिङहरू सकिएछ, अनि खुकुरी राख्ने काम अस्ति बिहिबार हेर्दा चाहिँ राखेको हो। त्यो खुकुरीको बेडमा चाहिँ ढलाइ गरेको हो।
हो, मुनि चाहिँ
ए अनि त्यसरी गरिएको रहेछ। पेन्टिङ सकिएछ, अब बिचको भित्र फिनिसिङ बाँकी रहेछ, धेरै परियोजना।
भित्र प्याज राखिँदैछ लम्बा त
अनि उयो भएको पनि एकदमै क्लियर भएछ।
यो। हजुर, ओहो हो
त्यहाँ त हामीले माटो मात्रै थुपारेको थियौँ नि त होइन, त्यो एरिया।
इन्ट्रेस्टिङ क्याम्प एउटा सानो सानो क्याम्प जस्तै पहिला घोप्टा क्याम्पभित्र पस्दाखेरि त्यो खालको इन्भाइरोमेन्ट थियो नि, त्यस्तै खालको हामी बनाउने कोसिस गर्दै।
है, हजुर। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अत्यन्त सुन्दर यो दृश्य देखाइरहेको छु। विशेष गरेर आज तपाईँहरूलाई गोर्खा चौतारी, आज बिहिबार गोर्खा चौतारीमा आज श्रमदान, यहाँ श्रमदान हुने गर्छ, लाहुरेहरूको विशेष श्रमदान। र यो श्रमदानको क्रममा यतिखेर श्रमदान गर्नका लागि लाहुरे समुदायहरू अगाडि बढिरहनु भएको छ, उहाँहरू अगाडि लागिरहनु भएको छ। यो 180 90 नम्बरे हट यो एउटा ब्रिफिङ गर्ने एउटा मुख्य थलोको रूपमा एउटा डेभलप भएको छ र त्यो ठाउँबाट यसरी चाहिँ ब्रिफिङ पछाडि आज यसरी श्रमदानको लागि उहाँहरू यसरी अगाडि बढिरहनु भएको छ। गोर्खा चौतारीको पछिल्लो अपडेटहरू यहाँलाई निरन्तर म देखाइरहेको छु र जानकारी दिने क्रममा आज यो सिताङ ब्रिजबाट कोही उकालो लाग्ने, कोही यतातिर जाने र यो डाँडालाई भत्काएर एउटा समूह बनाउने भन्ने कुरा पनि रहेछ र त्यो अहिले बनाउँदै हुनुहुन्छ। सिताङ ब्रिजको यो दृश्य यहाँले देखिरहनु भएको छ है, अत्यन्त राम्रो, अत्यन्त गजबको बनेको छ यो, यहाँले देखिरहनु भएको छ गोर्खा चौतारी र मैले यहाँलाई देखाइरहेको थिएँ। र अत्यन्त सुन्दर गोर्खा चौतारी बनेको छ। यो सुन्दर गोर्खा चौतारी यति राम्रो बनेछ, क्रस खुकुरी है, अहिले चार जोडी क्रस खुकुरीले यस घरको सुन्दरता बढाइदिएको छ भने फेरि पनि तपाईँलाई भन्न चाहेँ मैले। अब म तपाईँलाई लाभुङ भ्यू पोइन्टतर्फ लिएर जाँदैछु। यो लाभुङ भ्यू पोइन्टमा चाहिँ एउटा काम भइरहेको छ, जुन चाहिँ तपाईँलाई मैले योभन्दा अगाडिको भिडियोमा पनि मैले देखाएको थिएँ। यो लाभुङ भ्यू पोइन्ट हाम्रो कर्ण लाभुङ मामाको जुन लगानी रहेको छ, अत्यन्त सुन्दर यो बनेको छ र बन्दैछ। र यो अब यहाँनिर चाहिँ एउटा छुट्टै एउटा पिकनिक स्पोटको रूपमा पनि डेभलप गर्ने भन्ने कुरा भएको छ भने यतातिर श्रमदान सुरु भइसकेको छ, खडाको खुरुक आवाज आइरहेको छ। ल यहाँबाट अहिले हेर्दाखेरि को दृश्य हेर्नुहोस्, गोर्खा चौतारी अहिले यस्तो सुन्दर देखिएको छ। लाभुङ भ्यू पोइन्टबाट देखिने गोर्खा चौतारीको यो दृश्य दर्शक महानुभाव, तपाईँले अहिले कहाँबाट हेरिरहनु भएको छ हामीलाई? पक्कै पनि तपाईँलाई लागेको जिज्ञासा र प्रतिक्रिया उल्लेख गर्नु नै हुनेछ भन्ने लागेको छ। यहाँ अहिले क्रस खुकुरी यसरी राखिएको छ है। क्रस खुकुरी राखेपछिको अवस्था अहिलेको यो जुन लाउरेहरूको श्रमदान यसरी हुन्छ हरेक बिहिबार र सोमबार। अब यो समापन हुन गइरहेको छ। त्यसले गर्दाखेरि पनि चाहिँ तपाईँको हप्तामा 2 दिन श्रमदान हुने गर्छ र विशेष गरेर त्यहाँनिर आज श्रमदान हुनुको मुख्य कारण के हो यहाँ देखिरहनु भएको छ। यो भिडमा यसरी श्रमदान गरिरहनु भएको छ। सन्चलापुर घाम, तर लाउरेहरूले पनि यो घाम पानीको प्रवाह नगरिकन यसरी श्रमदान गर्नुहुन्छ जङ्गलमा। उहाँहरू धेरै प्र्याक्टिस गरेका यी लाउरे समुदायहरू आज यसरी लागिरहनु भएको छ। एउटा लाउरेको इतिहास र वीरताको गाथा बोकेको यो ठाउँ अत्यन्त सुन्दर संरचना बन्दै गइरहेको छ। दर्शक महानुभाव, यदि साँच्चै भन्नुपर्दा लाउरे समुदायले यो ठाउँमा लगानी नगरिदिएको भए र आज यो लाउरे समुदाय यो ठाउँमा एक्टिभ नभइदिएको भए आज यो बनमारा घारीले यस्तो स्वरूप पाउने थिएन पक्कै पनि। तर आज अत्यन्त सुन्दर श्रम संस्कृति पार्कै एउटा मुख्य आकर्षणको केन्द्रको रूपमा अहिले यो विकास भइरहेको छ है। यहाँ यति सुन्दर संरचना गोर्खा चौतारी बन्नुले आज यहाँ अत्यन्त धेरै पर्यटकको आकर्षणको केन्द्र बन्दै गइरहेको छ। धरानीवासीहरू, धरानका जनताहरू अब एकछिन पनि चुप लागेर बस्न चाहँदैनन्, केही न केही गरिरहन मन पराउँछन् र यसकै परिणाम भन्नुपर्छ। यहाँ अहिले सिताङ ब्रिजको छेउमा पनि श्रमदान सुरु भएको छ। आज यहाँ डाइभर्ट भएका छन् श्रमदाताहरू। अहिले यहाँ देखिरहनु भएको छ यसरी यहाँ सिताङ ब्रिजको नजिकैको यो जुन डाँडा छ त्यसलाई चाहिँ अलिकति म्यानेज गर्नुपर्ने भएकोले त्यहाँ अहिले काम भइरहेको छ। र यो एउटा सिताङ ब्रिजको कुरा गर्दा तपाईँलाई मैले भनिरहेको छु, यो अत्यन्त सुन्दर इतिहास बोकेको, अत्यन्त त्यो क्षणको दुःखद इतिहास बोकेको, हाम्रा पुर्खाहरूको वीरताको गाथा बोकेको यो ठाउँ बर्माको सिताङ रिभर र सिताङ ब्रिजको कथा यस्तो रहेछ। र विशेष गरेर यो सिताङ ब्रिजको बारेमा हाम्रो सुवर्ण नेम्बाङ दाजुले शब्द उहाँले कोर्नु भएको छ एउटा कविता, त्यो पनि यहाँ राखिँदैछ। सिताङ ब्रिजमा पुर्खाहरूलाई सम्झेर लेखिएको कविता रहनेछ दर्शक महानुभाव। यो ठाउँ भनेको चाहिँ गोर्खा चौतारी पछिल्लो समय कस्तो बन्दैछ भन्दाखेरि एउटा लाउरेहरूको चाहिँ कथा गाथा र वीरताको कुराहरू उल्लेख गर्ने एउटा सुन्दर संरचना बन्दै गइरहेको छ। र यो सानो एउटा मिनी गोर्खा क्याम्प नै बन्दै आएको छ। यसो झट्ट हेर्दा पनि त्यो देखिन्छ होइन। र यसले गर्दाखेरि पनि चाहिँ हामी के भन्न चाहन्छौँ भने धरानको एउटा पर्यटकीय केन्द्रको रूपमा यो यसरी विकास भइरहेको छ, जुन तपाईँहरूले देखिरहनु भएको छ। श्रम संस्कृति पार्कको अत्यन्त आकर्षणको केन्द्र, मुख्य केन्द्रको रूपमा अहिले यो ठाउँ बन्दै गइरहेको छ। यो लाभुङ भ्यू पोइन्ट यहाँ देखिरहनु भएको छ। ब्रेन्ची पनि राखिसकिएको छ। अब लगभग यति राम्रो बनिसकेको छ। यहाँबाट मजाले गोर्खा चौतारी निहाल्न सकिनेछ। यो गोर्खा चौतारीको यो अत्यन्त सुन्दर दृश्य यहाँलाई यसरी देखाउनु पर्छ यहाँ माथिबाट, र साँच्चै गजब लाग्ने दृश्य, एउटा इतिहास बोकेको यो ठाउँ है। यतिखेर हाम्रो कर्ण लाभुङ मामा हुन्छ, मामा सेवारो।
सेवारो।
तपाईँकै भ्यू पोइन्ट,
मेरो नाम चाहिँ कर्णबहादुर लिम्बू।
हजुर तपाईँकै भ्यू पोइन्ट यो है?
हजुर हजुर,
कस्तो यो ठाउँबाट हेर्नुहोस् त मामा, कस्तो देखिन्छ?
एकदम राम्रो देखिन्छ, एकदम क्लियर देखिन्छ।
हजुर
यहाँदेखि चाहिँ एकदम यसो हेर्दाखेरि त नेपालमा यसो हेर्दाखेरि यस्तो खालको चाहिँ त सायद यही होला फर्स्ट बनेको जस्तो लाग्छ।
है।
यी अरू ठाउँमा पनि छ कि?
यो हप्तामा 2 दिन तपाईँहरूको श्रमदान हुन्छ होइन?
हजुर,
लाउरेहरूले अब थाले धरान बनाउन।
धरान बनाउन थाल्यो। जति पनि यो अभियान मा अगाडि लगाउने चाहिँ अब हर्क साम्पाङ नै भन्नु पर्यो उहाँलाई।
हजुर
अब उहाँ जस्तो मेयरहरू त धेरै आएर गयो, तर त्यस्तो खालको समेट्ने खालकोहरू थिएन। सायद पहिला पहिला पनि यसरी समेटेर लगेको भए त सायद पहिला पनि अलिअलि हुन्थ्यो कि, विकास हुन्थ्यो कि।
विकास हुन्थ्यो।
तर अहिले चाहिँ जब अब उहाँको भिजनहरू ऊहरू गर्दाखेरि चाहिँ उहाँकोमा भ्रष्टाचार भन्ने चाहिँ एउटा केही पनि हुँदैन। त्यसले गर्दाखेरि खुट्टा तान्नेहरू त अलिअलि त हुन्छ नै होला।
हजुर
त्यसले गर्दाखेरि उहाँलाई त्योहरू पनि ऊ नगरेर उसको चाहिँ पक्का पक्का स्ट्रङ भएर गइराखेको छ, त्यो नै मलाई चाहिँ राम्रो लाग्छ।
है।
किनभने बनिन्छ यो जति पनि समेटेर त्यसरी लग्यो भने चाहिँ धरान चाहिँ।
आज गोर्खा चौतारी यति राम्रो बन्यो, श्रम संस्कृति पार्कको पहिलो आकर्षणको केन्द्र बन्दैछ होइन?
हजुर,
कस्तो लाग्छ तपाईँहरू तिनवटा लाउरे समूह खटिरहनु भएको छ, कतिको खुसी हुनुहुन्छ मामा?
हामी एकदम म चाहिँ एकदम खुसी नै लाग्छ। अब पहिला 1947 सालमा अब इन्डिया र ब्रिटिस छुट्टिएर गएको अरे।
छुटेको?
अनि अब 10 GR, 7 GR, 6 GR, first second जिआरहरू चाहिँ उता अब ब्रिटिसले लगेर गयो।
हजुर।
अनि त्यहाँदेखि अब 3 GR, 4 GR, 5 GR, 8 GR, 9 GR, 11 जिआरहरू चाहिँ उतै इन्डियामै रहेछ।
ए
त्यसले गर्दाखेरि जति पनि उता लगेर गएकोहरू चाहिँ अब first second GR, 6 GR, 7 GR, 10 GR, अब अरू कोर युनिटहरू अब सिग्नल इन्जिनियर, गोर्खा सिग्नल इन्जिनियरहरू, जिटिआर रेजिमेन्ट ट्रान्सपोर्ट जिटिआरहरू चाहिँ अब उता गयो। उता अब इन्फेन्ट्री बटालियन चाहिँ अब 6 GR, first second GR, 7 GR, 10 GR, अब कोर युनिटहरू चाहिँ अब तिनवटा इन्जिनियर, सिग्नल, जिटिआर, त्यति चाहिँ मैले अब उता चाहिँ देखेँ। त्यसले गर्दाखेरि जे होस् अहिले एक गोर्खा चौतारीले चाहिँ एक बनायो, त्यो पहिला पहिला छुट्टिएर।
यो गोर्खा चौतारीले एक बनाउने काम गर्यो। लाभुङ भ्यू पोइन्टको चाहिँ तपाईँ डोनर पनि हुनुहुन्छ। अब यता माथि चाहिँ कसको लगानी मामा यो?
हजुर, यो चाहिँ मेरो कान्छी बहिनी, हाम्रै मेरै परिवारको कान्छी बहिनीको।
अझै यो तपाईँकै परिवारको लगानीमा पिकनिक स्पोट पनि?
यहाँ तल सिताङ ब्रिजमा चाहिँ सबै परिवार कान्छी बहिनीको परिवार होल छ।
हजुर
अब उहाँको चाहिँ 3,20,000मा यो सिताङ ब्रिज बन्यो।
हजुर
यहाँ चाहिँ 3,28,000मा अझै थपेर पहिलाको 1,30,000 जति थियो, त्यो चाहिँ थपथाप गरेर अहिले 3,28,000मा यो बनिँदैछ।
हजुर। के के बन्दैछ? हट बन्दैछ एउटा।
माथि हट बनिँदैछ। अनि बेन्ची यो खालको बेन्ची यतापट्टि चाहिँ 13 फुटको, अनि माथिल्लोपट्टि ठाडो 18 फुट, अनि यता 18 फुट, अनि बिचमा चाहिँ ठ्याक्कै गोलो गोलो टेबल बनिन्छ।
हजुर हजुर। ओहो,
त्यहाँनिर अब दिदी बहिनीहरू अब खाजापूजा बोकेर आयो भने चाहिँ यसो त्यहाँ झोलाहरू राखेर निकालेर बसेर खाने, आराम गर्ने, पानी धारा पनि हुन्छ त्यहाँनिर।
हजुर। खान मिल्ने धारा पनि हुन्छ। ओहो,
धारा चाहिँ माथिल्लो त्यो ड्रेनले नै निकालिदिने भएको छ।
ए
यताकोले चाहिँ छुएन, तर त्यहाँनिर चाहिँ हात धुनु त पर्यो।
हजुर।
अनि त्यहाँदेखि हात धुने ऊ गर्ने, अनि त्यहाँदेखि बरु यहाँदेखि त उता गयो माउन्ट क्षेत्रतिर गए पनि हुन्छ।
अहो,
एकदम यहाँनिर राम्रो खालको बनिँदैछ।
एउटा यो चाहिँ कस्तो भने एउटा लाभुङ परिवारले नै भ्यू पोइन्टदेखि माथिको पिकनिक स्पोट पनि बनाउँदैछ।
हजुर, यो चाहिँ खास अब कान्छी बहिनीको चाहिँ
केदेम हो होइन?
केदेम चौतारी नाम पनि त्यो राखौँ है भनेर सल्लाह गरेको।
ए ए माथिको पिकनिक स्पोटको केदेम चौतारी।
केदेम चौतारी। अब यो चाहिँ लाभुङ भ्यू पोइन्ट भयो, अनि त्यो चाहिँ केदेम चौतारी।
अह, राख्यो।
त्यो नै अब सबैले समर्थन दियो, त्यो गरौँ भनेर।
हस्, धन्यवाद।
हस्, बोल्नु दिनुभएकोमा हुन्छ।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो कर्ण लाभुङ मामा, अत्यन्त यो अभियानमा सक्रिय व्यक्ति, जो चाहिँ यो अभियानमा यति लागिरहनुहुन्छ है। गोर्खा चौतारीको यो हरेक अभियानमा अत्यन्त सक्रिय भएर लाग्नुहुने एकजना जुझारु व्यक्तित्व। र यो गोर्खा चौतारी हेर्दा हेर्दै आज यति सुन्दर, यति राम्रो बनेको छ है। र अब यहाँ माथितिर चाहिँ पिकनिक स्पोट बन्दैछ, त्यो पनि केदेम चौतारी भनेर भनिएको रहेछ है। अत्यन्त सुन्दर, अत्यन्त राम्रो गोर्खा चौतारी बन्दै गइरहेको छ दर्शक महानुभाव है। र यो गोर्खा चौतारी अहिले चाहिँ आएर धरानको यो श्रम संस्कृति पार्क घुम्न आउनेहरूको पर्यटकीय गन्तव्यको एउटा मुख्य आकर्षणको केन्द्र बनेको छ भन्दा फरक पर्दैन। र यता देखिरहनु भएको छ यहाँनिर हाम्रो मामाहरूले यसरी झार रोप्नुभयो। यो झार रोपेको तपाईँले देख्नु भने छक्क पर्नुहुन्छ। उहाँहरूले चाहिँ पुरा तपाईँको चाहिँ कोदो रोपे जसरी, तर यहाँनिर झुन्डिएर उहाँले रोप्नु भएको थियो है।
त्यो झुन्डिएर डोरीमा झुन्डिएर रोपेको दृश्यले साँच्चै धेरैको मन छुन्छ र यति सुन्दर बनेको छ। र अहिले यो छेउछेउमा बनेका दुई तिनवटा हटहरू छन्। ती हटहरू भनेको गोर्खा महिला सम्मान चौतारीहरू ब्रिटिस, सिङ्गापुर, इन्डियन आर्मीको यसरी बनिरहेको छ। र यो लाभुङ भ्यू पोइन्ट आउने बाटो र माथि पिकनिक स्पोटमा आउने बाटो यस्तो बनिरहेको छ। यहाँले देखिरहनु भएको छ है। र हेर्नुहोस् त, अत्यन्त सुन्दर, अत्यन्त राम्रो बनेको छ। र यो यहाँनिर फेरि किन चाहिँ त्यसरी अहिले खन्नु पर्यो र बनाउनु पर्यो भन्ने कुरा यहाँ लाहुरेहरूलाई अलिकति पनि थोरै अनौठो अथवा अलिकति कस्तो भने कस्तो कस्तो देखियो भने चाहिँ तुरुन्त बनाइहाल्नु पर्दो रहेछ। यो झार सरिसकेको थियो, आज उहाँले यसरी टक्कसँग अहिलेको अहिले खनेर यसलाई व्यवस्थापन गर्दै हुनुहुन्छ। अलिकति पनि चाहिँ यो बिचमा सुन्दर देखिएन भने त यसको खैरतै छैन भन्नुपर्छ दर्शक महानुभावहरू। उहाँले बाँस रोप्नु भएको छ, यहाँ केरा यसरी हुर्किँदैछ, आँप यसरी कटिङ गरिएको छ है। र यति सुन्दर यो चौरी भित्ता बनाइएको छ। यो पुरानो भित्ता जस्तो लाग्ने गरी बनाइएको छ भने यहाँ देखिरहनु भएको छ। यो अहिले यो डाँडा ढिस्को थियो र त्यसलाई जुन खालको चाहिँ एक प्रकारको स्टेप देखेकोले चाहिँ उहाँहरूले यसलाई हटाउँदै हुनुहुन्छ र एउटा स्लोप बनाएर बनाउँदै हुनुहुन्छ। यो सिताङ ब्रिजको ठ्याक्कै यहाँनिर यहाँले देखिरहनु भएको छ। यसरी फेरि कोदो रोपेसरी यो झार रोप्नु पर्दो रहेछ। अब यतातिर यो झार, कोदो झार यति राम्रो बन्यो है। यहाँले देखिरहनु भएको छ यो कति पुरानो वाल जस्तो लाग्ने गरी है। अब गोर्खा चौतारी यस्तो बन्यो जुन लाहुरेहरूको इतिहासमा लाहुरेहरूको एउटा यति राम्रो सुन्दर, तपाईँले धेरै जसो मेरो ड्रोनमा पनि अस्ति ड्रोन भिडियोमा पनि हेर्नु भएको थियो होइन, कस्तो बन्यो भनेर हेर्नुहोस् त ल। यसरी रोपेका यी झारहरू हुर्काउँदैछन्। अब झ्याप्पसँग यो झार बन्दैछ। हरियाली हुँदाखेरिको यो दृश्य कस्तो देखिन्छ होला। हिजो यो ग्रान्ड घारी आज यस्तो भएको छ। गोर्खा पितृस्थानमा घन्टी झुन्डाइसकेको छ। अब खाना लाग्दैछ र यो बाँसहरूले पनि तामा छोडिसकेको अवस्था छ। अब यतातिर यहाँ धमाधम काम भइरहेको छ। हाम्रो मामाहरू माइजूहरू हुनुहुन्छ है, अनि श्रमदाताहरू पनि जोडिनु भएको छ। तर निकै शीतल भएको छ किनभने यो बिरुवाले गर्दा अत्यन्त राम्रो यो यसलाई सम्याउने काम अहिले भइरहेको छ। उहाँले अब यसरी काम अगाडि बढिरहेको म यहाँलाई देखाइरहेको छु। उहाँले यो माटो यसरी बोकिरहनु भएको छ है।
ल हजुर पानी।
जसमा यसरी यहाँ श्रमदान भइरहेको छ। अत्यन्त गजब गरी यो घाममा यसरी श्रमदान भइरहेको छ लाहुरेहरूको। यो तिनवटा रेजिमेन्टको, सिङ्गापुर, युके र ब्रिटिसको। अलि यतिखेर धरान ४ का अध्यक्षज्यू पनि आइपुग्नु भएको छ। अध्यक्ष नमस्कार। हजुर नमस्कार। अफिसमा हाजिर गरेर आइपुग्नु हो कि कसो अध्यक्ष?
अफिस भन्दा नि नगरपालिकाको हो।
के रहेछ
हाकिम साहबलाई भेट्न त्यो एउटा झार पो उखालिदिनु चाहन्छ होइन।
है? झार उखेल्ने होइन, यो सम्याउने। आज अध्यक्षज्यू निकै दिनपछि हो कि हो आज?
एक हप्ता ग्याप भयो।
एक हप्ता ग्याप भयो।
हजुर,
यो लाहुरेहरूको यो श्रम अभियानले तान्छ है?
तान्छ नि, आउन खोज्दा खोज्दै कहिले त समय नै मिल्दैन। हजुर सन्चै।
यो गोर्खा चौतारीको स्वरूप परिवर्तन भएपछि आउनु भएको छैन?
छैन, एकचोटि हेर्नु नि।
आज हेर्नुहुन्छ है। ल म अध्यक्षज्यूसँगै जाँदैछु। ल हाम्रो पुनेन्द्र मामा
मामा कोदो रोपिहालेको थिएँ यहाँ, कोदो रोपिहाल्नु
यति राम्रो भयो होइन। ल
कुनै मामा नमस्ते।
ल
मैले अस्तिको हप्ता होइन, आज
नमस्कार,
यताबाट यताबाट।
यसो माथि उहाँलाई एकचोटि भिजिट गराउँ न।
ल ल, म पुनेन्द्र मामासँग फेरि कुरा गर्नेछु अहिले। हामी आज अध्यक्षज्यूको अनुभव सुनाउनेछौँ, कस्तो बनेछ खुकुरी हेर्नुहोस् पर, 4 जोडी।
सकिएको अब तिनवटा तहको 3 जोडी मात्रै राख्नु पर्छ होइन।
त्यस्तो चारैतिरबाट हेर्दा खुकुरी नै खुकुरी। ल
त्यो सेतो चाहिँ के हो? प्लास्टिक।
हो, अध्यक्षज्यू छक्क पर्दै हुन्छ।
यो चाहिँ कस्तो कस्तो हुन्छ?
अध्यक्षज्यू कस्तो अनुभूत भयो आज एक हप्ता ग्यापमा है?
एकदमै राम्रो, रमाइलो। यो त यो चाहिँ चाइनिजले गरे जस्तो गरेछ है।
ओहो, हेर्नुहोस् ल यहाँ मामाहरूले डोरीमा झुन्डेर रोपेको।
यस्तो राम्रो हेर्नु त। ल सबैजनालाई सेवा। कति राम्रो कोदो रोप्दै हुनुहुन्छ तपाईँहरूले।
ल
लु साह्रै राम्रो कोदो रोप्दै हुनुहुन्छ, धन्यवाद तपाईँहरूलाई। म चाहिँ आज भिजिटर भएँ हजुर, भिजिटर। ल ढुङ्गा भुइँकम्प खेल्नु माथिबाट हेर्ने।
हजुर,
नमस्ते हजुर। ल हजुर, म चाहिँ आज भिजिटरमा पो आएँ है हजुर, भिजिटरमा।
अध्यक्ष
ल हजुर नमस्ते हजुर, नमस्ते नमस्ते नमस्ते। यो बाटो सफा गर्नुभएको होला? ए नमस्ते
ल
गङ्गा दिदी, सेवा भुइँसोरी।
सेवारो। उता है।
ल धन्यवाद। ल यो चाहिँ कहाँ लाउने हो फेरि यो?
ल यो माथि पिकनिक स्पोट बन्दैछ।
आमामामा,
ल अध्यक्षज्यूलाई यस्तो प्रोत्साहन।
दिदीलाई थाहा छ? राजीनामा भएको थाहा छ? कहिले जाने हो?
अध्यक्षज्यू नमस्कार।
नमस्ते हजुर।
अब गोर्खा चौतारी कस्तो बन्यो एक हप्ता ग्यापमा?
यो त धेरै काम भएछ यो, अरूभन्दा नि यो बिरुवा के, यो कोदै हो यो?
यो यहाँ कोदो होइन, कोदो झार छ यो। यो चाहिँ घोपा क्याम्पमा कलकत्ताबाट ल्याइएको अरे पहिला
ए त्यही त नि। ए अँ, अनि यो जुन झार उमार्ने काम चाहिँ अचम्मको भएछ होइन। यो चाहिँ पहिल्यै उम्रिरहेको जस्तो देखिने बनाइदिएछ क्या।
है।
अरू त अब यो पेन्टिङहरू सकिएछ, अनि खुकुरी राख्ने काम अस्ति बिहिबार हेर्दा चाहिँ राखेको हो। त्यो खुकुरीको बेडमा चाहिँ ढलाइ गरेको हो।
हो, मुनि चाहिँ
ए अनि त्यसरी गरिएको रहेछ। पेन्टिङ सकिएछ, अब बिचको भित्र फिनिसिङ बाँकी रहेछ, धेरै परियोजना।
भित्र प्याज राखिँदैछ धर्म त
अनि उयो भएको पनि एकदमै क्लियर भएछ।
यो। हजुर, ओहो हो, अँ
त्यहाँ त हामीले माटो मात्रै थुपारेको थियौँ नि त होइन त्यो एरिया। अनि अरू यो घरको पनि पेन्टिङ भएछ होइन।
हजुर हजुर
अनि अब सिताङ ब्रिजको लागि त्यो बाटो खोजो क्लियर गर्नलाई गर्दै हुनुहुँदैछ।
हजुर,
अस्तिको हप्ता आइन। जस अब यो एउटा राम्रो बन्यो। हाम्रो तिनै तहको के अरे लाउरे मामाहरूलाई अत्यन्तै ग्रान्ड सल्युट भन्नुपर्छ हामीले होइन। उहाँहरू यहाँ मात्रै होइन, उहाँ देश विदेशमा पनि गएर यसको विषयमा पैसा सङ्कलन गरेर भनेर गर्नुभएको छ। अरूभन्दा पनि यो खुकुरी गन भयो होइन।
त्यो
अनि अर्को कुरा चाहिँ यो तिन तहको आफ्नो आफ्नो स्लोगन, आफ्नो आफ्नो त्यो लोगो होइन, यो कुराहरू हामी एकै ठाउँ देख्न पाउँदा चाहिँ अत्यन्त राम्रो कुरा भयो क्या।
हजुर हजुर हजुर, पल्टनको कथा।
पल्टनको कथाहरू, उहाँहरूको स्लोगन छ नि जुन खालको, त्यो स्लोगनहरू पढ्दै जाँदाखेरि पनि हाम्रो शरीरको रौँ पनि अलिकति ठाडो हुने खालको त्यो खालको छ।
हो हो हो, हजुर,
र हाम्रो पिता पुर्खाहरूले लडेर देश विदेशमा अन्तर्राष्ट्रिय लेभलमा आफ्नो नाम पनि कमाए। उहाँहरू त्यो कमाउनु मात्रै होइन, अब बाँकी रिटायर्ड लाइफमा पनि आएर यसरी चाहिँ यत्रो चाहिँ संरचनाहरू बनाउँदै हुनुहुन्छ, यसरी चाहिँ योगदान दिँदै हुनुहुन्छ भने यो चाहिँ ठुलो कुरा हो भन्ने लाग्छ मलाई। अब नभएदेखि मेरो पेन्सन छँदैछ, मैले किन श्रम गर्ने, मैले पेन्सन मेरो छँदैछ, म किन हिँड्नु, किन सहयोग गरिरहनु, किन खर्च गरिरहनु भन्ने खालको हुन्थ्यो होला।
किन काम गर्ने?
तर उहाँहरूले त्यो सोच्नु भएको छैन। हामी जति बाँचेको जीवन छ त्यो जीवन चाहिँ यो स्थानीय तह नगरपालिकालाई दिने, हामीसँग भएको पैसा के अरे आर्थिक पनि दिने, श्रम पनि दिने, बुद्धि विवेक पनि दिने। उहाँहरूले यो के अरे यसमा आफ्नो डिजाइन हो नि त यो होइन, उहाँहरूको त्यो रिटायर लाइफकै आर्मीहरूकै इन्जिनियरिङ हो नि त यो होइन।
ओहो हो,
कोका 1 को र कोका 2 को पानी ल्याउन लेबलिङ गर्ने कुराहरू भयो होइन र, त्यो जुन वेलफेयरै हो त्यो, त्यसमा त्यति ठुलो अतुलनीय काम गरेको छ, त्यो साधारण असाधारण मान्छेले त्यो गर्न सक्ने कामै थिएन होइन।
वेलफेयरै हो।
दोस्रो त ल त्यसको लाइनमा कुदाइयो होइन, तर पहिलो जुन पानीको लेभल ल्याउनु थियो त्यो लेभल एकदमै उच्च स्तरीय इन्जिनियरिङ हो नि त त्यो त लेभलको होइन। त्यसमा चाहिँ एकदमै सम्झन चाहन्छु। अब त्यसमा एउटा राजु पोखरेल सर पनि इन्भल्भ हुनुहुन्थ्यो होइन। नगरपालिकाको कर्मचारी, खानेपानी संस्थानको कर्मचारी लगायत भुपु लाउरेहरूलाई म अत्यन्त सेल्युट भन्छु त्यसको लागि चाहिँ।
अब अध्यक्षज्यू, एउटा धरानको श्रम संस्कृति पार्कको मुख्य आकर्षणको केन्द्र अब गोर्खा चौतारी बन्यो होइन?
गोर्खा चौतारी बन्यो। यो अब यो हिजो आराधन थियो, अब आराधन पश्चात यो एकदमै फेरि यस्तो बनेको छ कि यो चाहिँ कहाँ अमेरिका युएसएमा छ अरे होइन, यसो खालको।
हो
त्यो भएर यो धरानमा एउटा नेपालभरिमै एउटा यो अरू ठाउँ त छैन यस्तो त होइन।
छैन,
अनि त्यो गन
त्यो के अरे टोप
भयो, तोप भयो, अनि यो खुकुरी, यस्तो खुकुरी सायद छैन होला कहीँ पनि बनाएको होइन।
हजुर हजुर, यति ठुलो
अनि एकदमै राम्रो बनेको छ, ल साह्रै राम्रो बन्यो यो। होइन यो यस्तो भिरमा नि सबै रोपेर उमारिसकेको छ हौ घन्टे।
छक्कै पर्नुभयो है। उहाँहरूले कम्मरमा डोरी बाँधेर यहाँ चाहिँ हाम्रो पुनेन्द्र मामा, कर्ण लाभुङ, हाम्रो देश पाचोङबाङ, उहाँहरू चाहिँ अत्यन्त लाग्नुभयो।
अचम्म। यो यसले चाहिँ पुरा फिलअप गर्छ यो।
अब ऊ तल हेर्नु न, तल पुलको छेउमा है कति डिफ्रेन्स छ
हो त्यस्तो हुन्छ है। ल ठिक छ, एकदम अत्यन्तै राम्रो।
है।
ल ल धन्यवाद।
ल हस्, thank you. अध्यक्षसँगको कुराकानीपछि यो यतातिरको श्रम भइरहेको छ, म यता जोडेँ मैले तपाईँहरूलाई। यतिकै हाम्रो पुनेन्द्र मामा हुन्छ, भ्याइ नभए मामा नमस्कार, सेवारो।
सेवा हजुर।
आज कस्तो पाउँदैछ
आज विशेष गरी यो अहिले यो हाम्रो श्रमको मुख्य टार्गेट चाहिँ यो प्रोजेक्ट टिमले नभ्याएको जति पनि यो ब्युटिफाईको लागि सरसफाइ प्लस मिलाउने कामहरू गर्दैछौँ। आज चाहिँ यो पेरिमिटरदेखि यता यो भित्रको सबै मिलाउने, सम्याउने, असम्म सम्याउने, अनि यहाँ चाहिँ अब भोलिबाट आवश्यकता अनुसार झार रोप्ने कामहरू हुन्छ ताकि भोलि गएर यहाँभित्र पसी आउँदाखेरि बिरुवा बिरुवा छँदैछ, मुनिबाट चाहिँ यो अहिले रोप्दैछौँ नि हरियो झार, चट्टसँग हरियो झार हुँदाखेरि त्यहाँभित्र गएर लडीबडी गर्दै बस्नु मन परोस्, एकदमै इन्ट्रेस्टिङ क्याम्प एउटा सानो सानो क्याम्प जस्तै।
सम्म? ए फेरि झारै रोप्ने? हजुर हजुर, त्यस्तो बनाउँदैछ है। हजुर।
पहिला घोप्टा क्याम्पभित्र पस्दाखेरि त्यो खालको इन्भाइरोमेन्ट थियो नि, त्यस्तै खालको हामी बनाउने कोसिस गर्दैछौँ।
अब मामा लगभग अब आजसम्ममा आइपुग्दा धेरै सम्पन्न भयो, सम्पूर्ण दाताहरूलाई अन्तिममा भनिदिनुहोस् न मामा।
हजुर, उहाँहरूलाई अब हामीले पटक पटक भन्दै आएको छौँ, यो 99% हामी पुग्यौँ, तर यो भित्रभित्र यो मेकअप काम चाहिँ अलिकति ढिलाइ भइराखेको हुनाले जस्तै शिलालेखले टाइम खाइराखेको छ, यो कङ्क्रिट बेन्चले अलिकति टाइम खाइराखेको छ। त्यस्तै तरिकाले अब हामीले एउटा चाहिँ भर्खरै यो माथि यो लाभुङ भ्यू पोइन्टको पछाडि त्यहाँ एउटा ठाउँ निक्लेको हुनाले त्यो चाहिँ राम्रो खालको ठाउँ निक्ल्यो, अनि त्यतिकै राख्नुभन्दा त्यहाँ केही बनाउँ भन्ने सोच आएर पहिला यो सिताङ ब्रिजको डोनर्समध्ये हाम्रो एकजना केदेम परिवारले उहाँहरूले पैसा उठाउँदाखेरि 1,30,000 जस्तो उहाँहरूको उब्रेको रहेछ। त्यो चाहिँ कर्ण दाईको साथमा थियो। अनि उहाँले चाहिँ होइन कतै पायो भने यो बनाउँ बनाउँ भन्दै हुनुहुन्थ्यो, ठ्याक्कै त्यहाँ निक्ल्यो। अनि त्यहाँको एस्टिमेट चाहिँ 3,28,500 निक्ल्यो। कतै थपथप गरेर उहाँहरूलाई अफर गर्दाखेरि उहाँहरूले हुन्छ भन्नुभयो, त्यो पनि सुरु हुँदैछ अहिले, हिजोबाट सुरु भयो।
चाहिँ अब केदेम चौतारी
केदेम चौतारी ठ्याक्कै त्यो लाभुङ भ्यू पोइन्टकै पछाडिपट्टि। त्यो चाहिँ त्यसको उद्देश्य के हो भने यहाँ घुम्न आउने जति पनि बाहिरको टाढाटाढादेखि आउनुहुने जसले खाजा बनाएर लिएर आउनुहुन्छ, बसेर खानुलाई त यहाँ तल पनि छँदैछ, तर त्यो चाहिँ त्यहाँ बसेर खाँदा छुट्टै आनन्द, त्यो एउटा उद्देश्य हो। अब त्यहाँ पोली खाने पकाइ खाने त अहिले हुँदैन नै, तर पानी चाहिँ राखिदिन्छौँ हामी, त्यहाँ धारा पनि हुन्छ कदा। त्यस्तै तरिकाले अब यो यता तल आराधनातिर जाने बाटो पनि सुरु हुन्छ। अब त्यो हामीले पहिला बनाउँछौँ नि भनेको थियौँ, त्यो बन्छ। त्यसपछि यहाँ वरिपरिको यो फिनिसिङ कामहरू जस्तै यो प्लिन्थहरू तयारी भयो, झार रोप्ने कामहरू तयारी भयो, अब शिलालेखहरू ल्याउँदै फटाफट टाल्नु मात्रै बाँकी छ। यो महिला सम्मान चौतारीको तिनटैको यो शिलालेखहरू आइसक्यो। त्यसको पनि अब शिलाहरू कहाँ राख्ने भनेर हिजो हामीले ठाउँ हेरिसक्यौँ। अब उहाँहरूले बनाउँदै टाल्नुहुन्छ, सायद यो हप्ता 10 दिनभित्र यिनीहरू सबै हामीले लेआउट गरिसक्छौँ होला।
भनेपछि अब सकिँदैछ मामाको युके यात्रा,
सकिँदैछ सकिँदैछ। मेरो चाहिँ 18 जुलाईमा हो, मेरो 4 जुलाईमा थियो, पोस्टपोन गरेँ, यो कामले अलिक नभ्याउने पनि भयो, पछाडि धेरै काम प्रेसर भएको हुनाले मैले 2 हप्ता पोस्टपोन गरेँ।
तर पोस्टपोन भयो नि।
अब चाहिँ म 18मा चाहिँ कन्फर्मै जान्छु। त्यतिन्जेलमा हामी यो ठुल्ठुलो कामहरू सकाउँछौँ, सानोतिनो रहे पनि अलिअलि रहन्छ। हाम्रो इन्डियाको मानसिंह साहबलाई म जिम्मेवारी राखेर जान्छु। हजुर, हस्, धन्यवाद।
दर्शक महानुभाव, पुनेन्द्र मामाले जुन जानकारी दिइसक्नु भएको छ, उहाँले अब कसरी अगाडि बढ्दैछ गोर्खा चौतारी भन्ने सवालमा, र गोर्खा चौतारी हप्तामा 2 दिन श्रमदान हुँदैछ यसरी नै, र यसरी नै अगाडि बढ्दै गरेको गोर्खा चौतारी अत्यन्त सुन्दर, अत्यन्त राम्रो र ऐतिहासिक संरचना श्रम संस्कृति पार्कको बनिरहेको दृश्य म यहाँलाई देखाइरहेको छु। निरन्तर अपडेटमा रहनेछु भन्दै आजको यो श्रमदानसँगै गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा यति नै जानकारी दिएँ। तपाईँलाई लागेको जिज्ञासाहरू अवश्य लेखेर कमेन्ट बक्समा उल्लेख गरिदिनु होला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान, जय गोर्खा।